तपाईँ प्रतिपक्षमा पुग्नुभयो, केपी शर्मा ओलीलाई विश्वासको मत दिनु भएन, किन, के कारणले?
के कारणले विश्वासको मत दिने? कारण के? त्यही पुरानो अनुहार। चार पटक प्रधानमन्त्री बन्नलाई विश्वासको मत दिनुपर्ने, फोर्जी घोटाला, ओम्नी घोटाला, गिरिबन्धु टी स्टेटको घोटाला लुकाउनका लागि हामीले भोट दिने? हामी न प्रचण्डलाई भोट दिन्छौँ न केपी ओलीलाई भोट दिन्छौँ।
तर सुरुमा तपाईँहरूले प्रचण्डलाई भोट दिएकै हो, सरकारमा गएकै हो, होइन?
त्यसपछि हामीले एउटा एजेन्डामा गएका थियौँ, न्यूनतम साझा कार्यक्रम थियो। पहिलो एजेन्डा थियो पुस 27 गते राष्ट्रपिता श्रीमान बडा महाराज सरकारको पृथ्वीनारायण शाहको जन्मदिनको उपलक्ष्यमा राष्ट्रिय एकता दिवस मनाउने भन्ने थियो। त्यो प्रचण्ड सरकारले लागू गर्यो। त्यस पछाडि हामीले भ्रष्टाचारका फाइलहरू खोल्ने भनेका थियौँ। त्यसपछि हामीले तपाईँको अहिले पनि तपाईँको गए हुन्छ जलविद्युत क्षेत्रमा राष्ट्रिय प्रजातन्त्र पार्टीको पहिलो एउटा निर्णय के हो भने पिपिए गऱ्यौँ हामीले।